मकै आलु पोलेर जम्मा पारेका सहकारीमा जम्मा गरेका सहकारी ठग जो जघन्य अपराध गरेका फौजदारी अभियोग लागेका रवि लामिछानेको मुद्दा फिर्ता लिने र अरू त्यस्तै ठुला ठुला गतिविधिहरूको नि सेटिङ गर्ने। एनसेलको समय अवधि सकिएको छ, उसले नेपाल सरकारलाई अब बुझाउनु पर्नेछ एनसेल कम्पनीले। तर त्यो एनसेल कम्पनीको त्यो सम्झौतालाई पनि राज्यबाट हुने, राज्यलाई हुने सुविधाबाट वञ्चित गराउनका निम्ति यो सुशीला कार्की सरकार सेटिङ गरेर अझै 10-20 वर्ष अर्को एउटा कम्पनीको नाममा दर्ता गरेर नेपाली जनतालाई ठग्न खोजिरहेका छन्। हामीले हेऱ्यौँ नागरिक सरकारको नाममा भएको कुलमानले गरेका भ्रष्टाचारहरू सार्वजनिक हुने डरले, जनताको बिचमा आउने डरले उनले राजीनामा दिएर भागेको छ। आज जनताको बिचमा कुलमान घिसिङले जवाब दिनुपर्नेछ। त्यसै गरी मैले सुनेको छु अरू मन्त्रीहरूले नै राजीनामा दिँदैछन् रे। नागरिक सरकारको रूपमा काम गरेका जुन सरकारले पनि जनतालाई ठग्ने र जनतालाई ठगिने काम गरिएको छ। एउटा खेलकुद मन्त्रीको रूपमा पनि त्यसरी बुझेको छ। अमेरिका जानकै निम्ति उसले मन्त्री भएको हामीले बुझेका छौँ। यसरी यो देशलाई ठग्ने र यो देशलाई अस्तव्यस्त बनाउने नवयुवाहरूलाई फेरि पनि गलत काममा लाउने प्रवृत्ति आज यो देशमा भइरहेको छ। यसको निम्ति हामी सबै युवाहरू एकजुट हुन जरुरी छ। नेकपा एमाले एकजुट भएर अगाडि बढ्छ। हामी यो निर्वाचनको तयारीमा पनि छौँ र सँगसँगै सडक आन्दोलनको निम्ति पनि हामी सँगसँगै छौँ। राष्ट्रिय युवा संघ नेपालले देशभरिबाट यस्तो खालको आन्दोलनहरू सुरुवात गर्नेछ, अगाडि बढ्नेछ। यो देश जोगाउनको निम्ति र यो पार्टीलाई बलियो बनाउनको निम्ति हामी सधैँ सडकमा रहिरहनेछौँ।
न्यायाधीशको राजमा, न्यायाधीशको राजमा, कानुन चल्यो साथमा, न्यायाधीश।
एकमुष्ट स्वागत गर्दै यो संक्षिप्त कोण सभालाई सम्बोधन गरिदिनको निम्ति।
धन्यवाद। यहाँ किन उपस्थित भइरहेका छौँ? यो हामीले जुन नारा लगाइरहेका छौँ, जुन नारा देश जेनजी आन्दोलन भनेर, जेनजी विद्रोह भनेर जसरी